17औं लोकसभा चुनाव अनि दार्जिलिङ विधानसभाको उपचुनावमा जुन प्रकारले राजु विष्टज्यूले, निरज जिम्बाले भारी बहुमतले जित हासिल गर्नुभयो, त्यसमा सबैभन्दा ठुलो श्रेय हाम्रो शहीदहरूको बलिदानको जान्छ, जेलमा बस्ने योद्धाहरूको जान्छ, घर कुड्की लागेर विस्थापित जीवन बिताउनेहरूको जान्छ। र जुन प्रकारको दार्जिलिङ पहाडमा गोर्खा लगायत अन्यहरूमाथि जुन अन्याय र अत्याचार गरे, जुन प्रकारको पुलिस राज, गोर्खाल्यान्ड भन्ने बित्तिकै, विमल गुरुङ भन्ने बित्तिकै घरमा पुलिस पठाएर दुनियाँभरको यातना दिने जुन प्रकारको कार्यहरू भयो, आज त्यसको विरुद्धमा जनता जागरुक भएर आत्मस्वाभिमानी जनताले जुन लाखौं लाखौंको संख्यामा भोट दिएको छ, यो त्यसै होइन। जनताको यो म्यान्डेट छ, त्यो म्यान्डेटलाई आज स्वीकार्नुपर्छ GTA 2 मा बस्नेहरूले। र विशेष GTA 2 मा कुनै चुनाव जितेर बसेको सदस्यहरू होइन। ममता ब्यानर्जीले आन्दोलन बेचेकोहरूलाई, शहीदको सपना बेचेकोहरूलाई आज जुन प्रकारले किनेर राखेको छ, आज तिनीहरूको नैतिक अधिकार छैन GTA मा बस्ने। र GTA जस्तो व्यवस्था, जुन व्यवस्थालाई हामीले विरोध गरेर 105 दिनको गोर्खाल्यान्डको आन्दोलन लगिएको थियो, देशव्यापी गोर्खाहरू एकत्रित भएको थियो, विश्वव्यापी गोर्खाहरू एकत्रित भएको थियो, हामीले केही उपलब्धि गर्ने बेलामा आज केही तत्त्वहरूले गोर्खाल्यान्ड आन्दोलन बेचिदिए। त्यही तत्त्वहरूले आज GTA चलाउँदैछ र GTA मा बस्ने कुनै नैतिक अधिकार छैन। बोर्ड अफ एडमिनिस्ट्रेटर GTA को सबैले रिजाइन गर्नुपर्छ। जनताले दिइसकेको छ म्यान्डेट। आज जनताको काम नगरेर तिमीहरूलाई म्यान्डेट यस्तो प्रकारको दिएको होइन। जनताले मनै पराउँदैन, किनभने आन्दोलन बेचेको, हाम्रो एसपिरेसन, पिपल्स एसपिरेसन गोर्खाल्यान्ड बेचेको र त्यसले गर्दा बोर्ड अफ एडमिनिस्ट्रेटर GTA मा बस्ने चेयरम्यानदेखिको लिएर कुनै पनि मेम्बरहरूलाई नैतिक अधिकार नै छैन। सबैले रिजाइन गर्नुपर्छ। जनता जागरुक भएर यिनीहरूलाई रिजाइन गर्नु बाध्य बनाउनुपर्छ। GTA act repeal हुनुपर्छ, GTA dissolve हुनुपर्छ, किनभने शहीदले दिएको बलिदान आज GTA को लागि होइन। एउटा स्टप ग्याप एरेन्जमेन्टमा हामीले लिएको थियौँ, यो सधैँ चलाउने व्यवस्था होइन। आज ममता ब्यानर्जीले GTA लाई रिपेयर गरेर चलाउन चाहँदैछ र कदाचित जनताले मान्नु हुँदैन र जनताले अब विरोध गर्नुपर्छ, सडकमा निस्किनुपर्छ, पुलिस राज अन्त गर्नुपर्छ। जनता जागरुक भएर जुन प्रकारले एउटा भेल जस्तो भएर आज जिताउनु भएको छ, धेरै धेरै धन्यवाद जनतालाई। र फेरि पनि GTA लाई डिजल्भ गराउनुको लागि बोर्ड अफ एडमिनिस्ट्रेटरलाई रिजाइन गर्नु बाध्य बनाउनु पर्ने आह्वान गर्दै मेरो छोटो दुई शब्दको भनाइ यहीँ शेष गर्दछु। जय गोर्खा, जय गोर्खा।